ढाका टोपी कुन खोला दुनियो आमा स्वर्गको शङ्कर रुनियो। बैसैमा बि'धुवा भए धोका रह्यो पाली सपतेमा।
स्याबास।
दुःख पीडा थिएँ म।
अब रुनु हुँदैन नि त आमा, हेर्नु त कति यस्तो संस्कारी बुहारी पाउनु भएको छ, छोरी छोरा होइन त।
हजुर। हजुर, मलाई छोरा बुहारीबाट धेरै सन्तोष भएको छ। मेरा छोरी छैनन्, अरूले बुहारी छोरा त हुन् नि, अब दुःख कुरा बिसाउनु पाउनुहुन्न भनी त्यस्ता कुरा गर्नुहुन्थ्यो होइन। आफूबाट हुन्छ, बुहारी पनि छोरी नै हो, मेरा छोरी छैनन् भन्ने मैले त्यस्तो कुरा राख्थेँ मनमा पहिलेदेखि पनि, त्यस्तै भयो अहिले।
सर इन्डिया हुनुहुन्छ।
हुनुहुन्छ।
हजुर।
ओके, ठ्याक्कै के गर्नुहुन्छ? यहाँ फोटोहरू त देखिरहेको छु तर सोध्न मन लाग्यो।
मेरो बुढो चाहिँ लाउरे हुनुहुन्छ।
हजुर
मेरो बुढा हुनुहुन्छ।
हजुर हजुर
यो चाहिँ मेरो छोरा हो, 9 महिनाको थियो।
हजुर हजुर।
यो चाहिँ म हो कि गाउँको परिवेश यस्तो थियो पहिला।
ओके।
लाउरे पसम पहिले भन्नुभएको थियो, हाम्रो त माघी बिहे भयो कि पछि लभ पर्यो।
सासु बुहारीले सँगै फोन के अरे टिकटक बनाउनुहुन्छ, आमाले मान्नुहुन्छ कि जबरजस्ती गराउनुपर्छ?
होइन, पहिला त एक्लै बनाए लुगी लुगी, कहिले कता कहिले कता
देख्नुहुन्छ भनेर
देख्नुहुन्छ भनेर
तपाईँले थाहा पाउनुहुन्थ्यो कि थाहा पाउनुहुन्थेन बनाएको बुहारीले?
थाहा पाउँथे, थाहा पाउनु त नदेखा जस्तो गरेर हिँड्थेँ म। धेरै धन्यवाद छ बुहारीलाई होइन, यिनलाई धेरै धेरै राम्रो होस्, खुसी रहौँ म सधैँभरि यिनीहरूलाई देखेर भन्ने मेरो कामना त्यही छ। भगवान्सित प्रार्थनै गरेको छु, मेरो कामनै त्यही छ।
हजुर।
हजुर अब के गरौँ, हजुरहरू टिमलाई धेरै धेरै सबलाई धन्यवाद छ, सबजनालाई।
दर्शकवृन्द नमस्कार, म सुजलजी। दर्शकवृन्द, आज हामी बाँके जिल्लामा छौँ। बाँके जिल्लामा रहेर तपाईँहरूसमक्ष आज निकै नै फरक र विशेष खालको भिडियो सामग्री प्रस्तुत गर्दैछौँ। यहाँनिर रहेर तपाईँहरूसमक्ष आज चाहिँ एकजना सासू र बुहारीको स्टोरी चाहिँ तपाईँहरूसमक्ष राख्दैछौँ। एकदमै शालीन, सभ्य, भद्र देखिने, सँगै चाहिँ बिछट्टै राम्री बुहारी हुनुहुन्छ। सँगै चाहिँ उतापट्टि बुहारीले अत्यन्तै माया गर्ने र बुहारीलाई अत्यन्तै माया गर्ने एकदम शालीन, सभ्य देखिने र राम्री आमा हुनुहुन्छ, सासु आमा। सँगै चाहिँ बुहारी, आज दुवैजना राम्री बुहारी सँगै राम्री सासु आमाको कुराकानी तपाईँहरूसमक्ष राख्नका लागि यहाँनिर आएको छौँ। उहाँहरूसँग मिठो कुराकानी गर्छौँ, सायद रमाइलो पनि गर्छौँ, सायद केही कुराहरू जोडिएर पनि आउँछन् होला। तपाईँहरूले अन्तिमसम्म भिडियोलाई हेरेर साथ दिनुहोला। ओके, दुवैजनालाई नमस्ते अनि स्वागत छ।
नमस्ते नमस्ते हजुरलाई।
हजुरलाई पनि धेरै धेरै स्वागत छ, युट्युबलाई धेरै धेरै स्वागत छ।
तपाईँहरू कस्तो मिल्नुहुन्छ, तपाईँहरूको सम्बन्ध कस्तो राम्रो भनेर सबैजनाले कमेन्ट पनि गर्नुहुन्छ, भिडियोहरू पनि हेर्नुहुन्छ, मन पनि पराउनुहुन्छ। कस्तो लाग्छ हजुरलाई?
मलाई त एकदम खुसी लाग्छ, एकदम मनपर्छ हजुरको कार्यक्रम चाहिँ होइन।
ओके,
म चाहिँ ठुलो फ्यान हो हजुरको।
ल म पनि तपाईँहरूको एकदम ठुलो फ्यान, आमाको पनि।
हजुर, thank you.
आमालाई चाहिँ कस्तो लाग्छ आमा, बुहारीले यति धेरै माया गर्नुहुन्छ?
राम्रो लाग्छ, धेरै खुसी छु म बुहारीदेखि पनि,
हजुर हजुर
धेरै राम्रो लाग्छ मलाई।
हजुर।
मलाई कहिले रिस पनि उठ्दैन, यिनीहरू राम्रो भए हुन्थ्यो, यिनीहरू फुलुन् फलुन्, एकदम राम्रो मान्छे बनुन् भन्ने जस्तो लागिरहन्छ मेरो आत्मादेखि।
मनपर्छ नि
मलाई सबै कुरा मनपर्छ, केही मन नपर्ने केही छैन होइन, दुःख लाग्ने कुरा केही पनि छैन।
नि। हजुर।
आफूले गर्ने काम सबै गरेर भ्याएपछि आफ्नो काम भ्याएर स्कुल जाने होइन, साँझ आउने, अब फेरि साँझ पनि अब सहयोगमा खाना बनाउँछौँ होइन, तरकारी बनाउने, रोटी बनाउने, खाने।
हजुर।
हामी त्यस्तो केही छैन बैगुन।
नि निकै राम्री असल बुहारी पाउनु भएको छ त्यसो भए।
हजुर।
कतिको खुसी लाग्छ आमा यति यस्तो बुहारी पाउँदा, बुहारी पनि छोरीले जस्तै केयर गर्दा कतिको खुसी हुनुहुन्छ?
त्यही त नि, धेरै धेरै खुसी लाएर म आज त्यस्तो पीडामा थिएँ, आज यहाँसम्म आएँ, यस्ता बुहारी पाएँ, यस्ता छोराहरू पनि यस्ता राम्रा राम्रा भए, नानातिना भए भनी त्यस्तरी पिक्चरमा कस्तो रोएँ अस्ति नै युट्युबमा होइन, म्याडमले आँसु पनि पुछिदिनु भयो।
हजुर। रुनु हुँदैन नि आमा।
हजुर, आँसु आयो कि मलाई अहिले त यस्तो हुने हो छ, मेरो श्रीमान बाँचेपछि कस्तो हुँदो होला, आज यस्ता यस्ता हुने हो छ, नानातिना छोरा बुहारी भन्ने जस्तो लाग्यो कि मलाई, अगाडि आयो कि तिनी कुरा, त्यही भएर आँसु आयो कि मलाई।
हजुर हजुर।
अरू के अहिलेको लागि त मलाई धेरै राम्रो छ।
नि अहिले खुसी हुनुहुन्छ?
हजुर, अहिले खुसी छु।
पहिले चाहिँ धेरै दुःख पाउनु।
दुःख मनको दुःख भयो कि धेरै होइन, 2 महिनाको बच्चा हुर्काउन 2 वर्ष गयो र हुर्काउन त गाह्रै त भयो होला महिलालाई होइन र।
हजुर। हजुर
महिला मान्छे 5 6 भाइ हो, 5जना जेठाजु जेठानी, सासू बित्नुभयो, त्यही सासू बितेको बेलामा उ गर्न आउनुभयो क्रिया गर्न, त्यही क्रिया गरेर फर्किँदाखेरि त्यस्तो घटना भयो कालाकाटीमा सडकमा।
हजुर।
त्यही भएर मलाई धेरै दुःख पीडामा परेँ कि पीडा।
पीडामा पर्नुभयो, अहिले चाहिँ सुख दुःखपछि सुख आउँछ भन्थे, हो रहेछ, हो रहेछ।
हजुर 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 हजुर, हो त, हो रहेछ। हजुर
अहिले बुहारी नातिहरू हुनुहुन्छ, छोराहरू हुनुहुन्छ होइन?
हजुर हजुर, अहिले त राम्रो छ।
ओके हजुर। ओके, अब म तपाईँसँग जान्छु, तपाईँ टिचर पनि हो है
हजुर, म टिचर हो पेसाले भनौँ।
पेसाले?
हजुर, म चाहिँ प्राइभेट बोर्डिङ हो, तक्षशिला स्कुलमा।
कहाँ पढाउनुहुन्छ? हजुर, तक्षशिलामा पढाउनु।
हजुर, धेरै वर्ष भयो पढाउनु लागेको, स्कुल स्थापना भएको यो स्कुल 4 वर्ष भयो, 4 वर्षै भयो पढाउनु लागेको।
कति वर्ष भयो पढाउनु थाल्नुभयो? हजुर। ओके, धेरैलाई अचम्म लाग्छ होला कि कोही मान्छे यति धेरै बुझक्की कसरी हुन्छ, कोही मान्छे मतलब बुहारी नै भनौँ न, अझ कोही बुहारी यति धेरै बुझक्की कसरी हुन्छ होला, यति धेरै शोचनीय कसरी बन्छ होला भन्ने धेरैको मनमा चासो हुन्छ। सायद तपाईँ टिचर भएर पढे लेखेको भएर सायद त्यो कुराहरूले पनि भएको हो कि भन्ने जस्तो लाग्यो हो।
होइन, त्यो पनि हो एउटा प्लस, एउटा चाहिँ माइतमा के आमाहरूले नै त्यही सिकाउनु भएको थियो कि पहिल्यैदेखि नै।
हजुर हजुर। ओके।
हाम्रो म मात्रै होइन, म चाहिँ अहिले टिकटकबाट चिनेर हजुर यहाँ आउनुभयो। मेरो बहिनी, मेरो दिदी पनि मभन्दा कति धेरै पहिला बिहे गर्नुभएको, मेरो दिदीले पनि सासु ससुरालाई यति मभन्दा पनि अझ धेरै माया गरे जस्तो लाग्छ कि। अझ यस्तै हाम्रो आमाले नै त्यही सिकाउनु भयो जस्तो लाग्छ कि मलाई, सानैबाट घरैबाट माइतबाट।
मतलब घरको संस्कार पाउनुभयो, त्यो कुराहरूले पनि प्लस पोइन्ट।
हजुर एकदम। हजुर, अझै पनि हिजो पनि फोन गर्नुभएको थियो, के भन्छन् त यहाँ सासूलाई ज्वाइँहरूलाई खुसी पारेपछि हामी त्यसै खुसी छौँ भनेर पनि फोन गर्नुहुन्छ कि आमाले चाहिँ।
ए
त्यस्तो भन्नुहुन्छ, केही भन्नै दिनुहुन्न कि केही कुरा पहिलेदेखि नै घर गएर नराम्रो कुरा त गर्न पाउँछु भनेर आश छैन माइत गएर पहिले पनि जति कुरा हो गर्नु छैन।
उल्टो गाली खाइन्छ होला।
म अझ बुढोले पनि अझ केही अब मैले केही गल्ती गरेँ भने पनि पहिला नि आमालाई फोन गरेर लगाइदिउँ कुरा भनिहाल्ने हो कि उता सपोर्ट भएर।
ए उताबाट सपोर्ट, माइतीले झन् ज्वाइँको सपोर्ट गर्नुहुन्छ, छोरीको सपोर्ट गर्नु हुँदैन।
हजुर हजुर हजुर, त्यो भन्नु। हजुर, गर्नुहुन्न।
ओके, यो एउटा सिक्नुपर्ने पाठ पनि हो सबैजनाले। सायद धेरैजनाले छोरीको कुरा सुन्छौँ, ज्वाइँलाई चाहिँ कुरा नसुनेर ज्वाइँलाई गाली पनि गरे हुन्छ।
हजुर,
त्यो मध्येमा यहाँ धेरैजना पर्छ, हामी पनि आछौँ होला कोही कोही।
हो, छोरीले कुरा लगाएपछि ज्वाइँलाई त गाली आइहाल्छ नि होइन।
ओके हजुर, गाली आइहाल्छ, किनभने त्यो नजिकले हुन्छ। तर सम्बन्ध टिकाउनु छ, राम्रो बनाउनु छ भने त छोरीलाई नै गाइडेन्स दिनुपर्छ जस्तो लाग्छ।
हजुर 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 हजुर
हाम्रो त तै नै अप्टिलो भएर भन्ने कुरा भइहाल्छ कि हाम्रो त केही कुरा गर्न पाम्ला, घर गएर माइतको गएर घरको कुरा गरौँ भने त त्यो चान्स छैन। जे हो तँ नराम्रो भएर भन्ने भइहाल्छ कि माइतमा त।
ओके ओके, यी कुराहरू त अलिकति व्यावहारिक कुरा भए, अलिक सिरियस कुरा पनि भयो। अब केही रमाइलो कुरा गरौँ।
हजुर।
सर कहाँ हुनुहुन्छ?
सर इन्डिया हुनुहुन्छ।
सर इन्डिया हुनुहुन्छ।
हजुर,
ओके, ठ्याक्कै के गर्नुहुन्छ? यहाँ फोटोहरू त देखिरहेको छु, तर सोध्न मन लाग्यो।
मेरो बुढो चाहिँ लाउरे हुनुहुन्छ, उता इन्डिया, अहिले चाहिँ गुजरात हुनुहुन्छ।
हजुर।
त्यहाँ 3-4 दिन भयो बिचरा फोन सम्पर्क छैन कि, युट्युब पनि हेर्न पाउनु भएको छैन।
के भयो खास?
त्यहाँ अहिले ट्रेडिङ चलिरह, अनि त्यहाँ फोन त्यति लाग्दैन कि, 3 दिन भइसक्यो आजसम्म कन्ट्याक्टै छैन कि।
ए ए हजुर। ए
बुढी युट्युबमा आएको छ भन्ने पनि थाहा छैन, अस्तिको पनि हेर्न पाउनु भएको छैन बुढोले।
ए ए ए के झगडा पर्यो?
होइन, कहिले झगडा पर्दिनँ, हाम्रो त झगडा त पर्दिनँ।
ए
अब बिचरा त्यस्तै भए बिचरा फोनै लाग्दैन।
ट्रेनिङमा हुनुहुन्छ।
हजुर, फोनको छैन।
ए, त्यही भएर नि होइन, हो नि आमा, ट्रेनिङमा हुनुहुन्छ छोरा।
हजुर।
हजुर, 4 दिनसम्म म आउनु पाउँदैन सम्पर्कमा भनेर भनेको थिएँ बाबुले।
ए, भनिसक्नु भएको छ। ओके, लाउरेको आमा हुनुहुन्छ अनि के अरे टिचरको फेरि सासू हुनुहुन्छ है।
हजुर। हजुर। सासू होइन। हजुर हजुर।
अब नाति के भन्नुहुन्छ?
नाति के भन्छन् खै।
ठिकै छ, खुसी नै हुनुहुन्छ होइन त आमा? ओके, लाउरेसँग बिहे कसरी भयो?
हजुर, खुसी नै छु।
लाउरे बिहेपछि बन्नुभयो, अगाडि हुनुभयो?
नै पहिले भन्नुभएको थियो लाउरे त, लाउरे पछि पहिले भन्नुभएको थियो।
ए
हाम्रो त माघी बिहे भएको के 10 कक्षामा पढ्दै थिएँ। अनि यहाँको आफन्ती हुनुहुन्थ्यो।
हजुर
अनि यस्तो केटी छे, अब गाउँतिर त भइगयो, यस्तो केटी छ ल कुरा गरौँ भन्ने हुन्छ नि त प्युठानतिर त।
हजुर
अनि यस्तो केटी छ, यस्तो कामसाम गर्ने, राम्रो इमान्दारी छ भन्ने यता कुरा गयो आफन्तीबाट। अनि कुरा गएपछि मागेर जानुभयो। मागेर गएपछि पछि बिहे भयो। 8-9 महिनापछि एसएलसी पास सास गरेको थिएँ।
ओके।
अनि बिहा भयो।
आमा हेर्न आउनु भएको थियो कि थिएन तपाईँलाई?
नै आउनु भएन आमा त।
म त आएन, आफै
आमा आउनु भएको थिएन, छोरा मात्रै जानुभएको,
हजुर
छोरा साथी लगेर गए।
साथी लगेर जानुभएको। ए,
हजुर।
हजुर।
त्यति बेला सरलाई देख्दाखेरि के भएको थियो पहिलोचोटि? के कुरा मन पर्यो?
त्यस्तो केही कुरा होइन। म त हाम्रो त आमा बा बुवाले जस्तोमा दियो त्यस्तोमा आउने बानी के त्यही।
हेर्नु भयो होइन सरलाई?
नै त्यस्तो भएन पछि हेरिँदैन।
साँच्ची सरलाई हेर्नु भएन?
हजुर, नै हेरेन पहिला। अब त्यस्तो अब हेर्ने चलन थिएन नि त। अब बा आमाले जस्तोमा दिन्छन् त्यस्तै ठिकै छ भन्ने। अब बा आमाले कुरा बुझ्ने घरतिरको, अनि ल ठिक छ ओके भनेपछि ठिक भयो।
मतलब हेर्दा हेर्नु भएन,
हेरेन पछि बल्ल पछि पो धेरै पछि।
कुरा फिक्स भएपछि पछि।
हजुर, पछि बल्ल त्यही पनि उता इन्डिया जानुभयो,
ए
बिहामा भेट भयो।
बिहामा भन्नुभयो।
ए, एकैचोटि बिहेमा?
हजुर।
ए, बिहेमा देख्दाखेरि फर्स्ट टाइम कस्तो लाग्यो?
त्यतिखेर कस्तो भन्ने अब त्यतिखेर अब।
पहिला कस्तो भएको थियो भन्नु त? बुवा आमाले त फिक्स गरिदिनु भयो, राम्रैमा गरिदिनु भएको छ, ढुक्क त छ भन्ने त थियो होला मनमा, तर मनमा अरू पनि त कुरा खेलेको थियो होला नि।
हजुर हजुर। त्यस्तो अब बिहे हुने अब त्यस्तो भए अब परिपक्व उमेर पनि थिएन के अरे। अनि बिहे भयो। अनि बिहे भएपछि हामी बुटोलतिर गयौँ के अरे। 10 दिनपछि आयौँ। उहाँ पनि खासै उमेर भएको थिएन कि मेरो सरको पनि, त्यहाँको पनि त्यही 22 वर्षको हुनुहुन्थ्यो क्या बिहे गर्ने बेला। म पनि 17 वर्ष त्यस्तै थिएँ। अनि दुइटा उस्ता उस्तै थियौँ कि केटाकेटी जस्तै। अब भनौँ त्यस्तै त्यस्तै बित्यो भनौँ के भन्ने, खासै त्यति थाहा भएन।
भनेपछि बिहेपछि लभ पर्यो
हजुर, बल्ल बिहेपछि लभ पऱ्यो।
होइन त आमा? त्यही त भयो नि होइन, बिहेपछि लभ पर्यो।
हजुर।
हजुर, बल्ल आजकल चाहिँ अब लभ पऱ्यो भनौँ। अब जति बुढो हुँदै जाने उति माया बढ्ने रहेछ जस्तो लाग्छ कि।
ए,
आजकल चाहिँ माया चाहिँ एकदम बढ्छ, पहिला त थिएन यस्तो।
अहिले चाहिँ
हजुर, अब त्यस्तो थियो।
लजाउने त्यस्ता त्यस्ता कुरा हुन्थे पहिला।
अब सँगै बोलिन्थेन नि त उति बेला त। अब सँगै बुढाबुढी हिँड्ने थिएन। अब हिँडे पनि लाज लाग्ने। अब बुढो भित्र हुँदा म बाहिर, बुढो बाहिर हुँदा म भित्र हुन्थ्यो नि त। अब त्यस्तो हुन्न, अब अहिले जस्तो छैन नि त। त्यति बेला त अलिक डराउनै पर्थ्यो। अनि बोल्ने बेला कसैले सुनिहाल्छ कि भन्ने जस्तो हुन्थ्यो। अहिले त छैन अहिले त।
झन् रमाइलो नि, अरूले चाहिँ पहिला लभ गर्छन्, पछि आएर झगडा गर्छन्, जिन्दगीभरि झगडा गरेर कटाउँछन्, तपाईँहरूको त झन् अहिले भर्खर लभ पर्दै रहेछ, झगडै पर्ने भएन नि है आमा?
हजुर हजुर हजुर।
हजुर, पर्दैन।
आजकल त लभ परे जस्तै हुन्छ। आए पनि सँगै जाने, सँगै हिँड्ने, सँगै डुल्ने। अहिले चाहिँ छुट्टिन मन लाग्दैन,
सँगै नाच्ने।
सँगै नाच्ने पनि हुन्छ है आमा?
सँगै नाच्ने। हजुर, अहिले त रमाइलो छ।
हजुर।
ओके, बुहारीलाई फर्स्ट टाइम बिहेमै देख्नु भएको आमाले कस्तो लागेको थियो पहिलोचोटि बुहारी देख्दाखेरि नि?
हजुर, मैले बिहेमै देखेँ। राम्रो लाग्यो। हजुर।
तपाईँको त आश थियो होला नि त।
हजुर, अब पहिलेदेखि आफ्नो मान्छे हुनुहुन्थ्यो। छोरीको छोरी थिइन्, तिन नातिनी, तिनीहरूले कुरा गर्थिन्, यस्तो हुनुहुन्छ आन्टी, यस्तो बानी छ, यस्तो राम्रो मान्छे हुनुहुन्छ, इमान्दारी हुनुहुन्छ भन्ने कुरा गर्थिन् सानो सानो नानीले मावलाका आला। त्यस म ढुक्कै थिएँ इष्टदेखि पनि। अब सबै यस्ता हुनुहुन्छ राम्रो मान्छे भन्ने ढुक्कै थिएँ म।
ढुक्कै हुनुहुन्थ्यो, ढुक्क भएकै बुहारी पाउनुभयो।
हजुर। हजुर।
अहिले झन् ढुक्क भयो।
हजुर।
ए, कस्तो लागेको थियो आमा बुहारीलाई पहिलोचोटि झट्ट देख्दाखेरि? राम्री लागेको थियो, असल छिन् जस्तो लागेको थियो, थिएन?
राम
यतिको राम्रो होला, यतिको राम्रो गर्ला जस्तो लागेको थियो
लागेको थियो, देख्दै पहिलेदेखि थाहा हुन्छ नि त।
नि? हेर्दाखेरि नै थाहा भइसकेको थियो आमालाई।
हजुर, हेर्दा थाहा हुन्छ कि उयो टुकुने कुकुरको पुच्छरबाट थाहा हुन्छ अरे भन्ने जस्तो हो कि।
हजुर। त्यति बेलै बुहारीले मलाई राम्रो गर्छ भन्ने चाहिँ लागेको थियो।
हजुर।
ए, अहिले पनि राम्रो भइरहेछ, राम्रो गर्नुहुन्छ।
हजुर। अब आफूले नि केही पनि भन्नेन होइन बुहारीहरूलाई।
यिनीहरूले नि केही भनेनन्। अब त्यस्तै माया मायामा उ गरेको छ कि।
जिन्दगी चलिरहेछ।
हजुर चलिरहेको छ। अब प्युठान गयो भने त्यस्तै राम्रै छ होइन, यहाँ आए पनि राम्रै छ।
ओके। हजुर हजुर हजुर
हजुर अब धेरै खुसी छु म अहिले त, पहिला पीडित भए पनि अहिले धेरै खुसी छु म।
हजुर हजुर। ओके। अहिले यति ज्ञानी बुहारी हुनुहुन्छ सबैजना, अरू बुहारी पनि यस्तै ज्ञानी हुनुहुन्छ पनि भन्नुभएको छ उहाँहरूले होइन, त्यसले गर्दाखेरि पनि राम्रो छ।
हजुर हजुर हजुर।
सासु बुहारीले सँगै फोन के अरे टिकटक बनाउनुहुन्छ, आमाले मान्नुहुन्छ कि जबरजस्ती गराउनुपर्छ?
नै
होइन, पहिला त आमा बित्नु भएको थियो, मैले अब ताली पनि लाइनँ, सँगै बसेँ होइन। एक वर्ष अघि त एक्लै बनाएँ लुकी लुकी, कहिले कता कहिले कता
हजुर।
देख्नुहुन्छ भनेर लुकेर।
देख्नुहुन्छ भनेर।
तपाईँले थाहा पाउनुहुन्थ्यो कि थाहा पाउनुहुन्थेन बनाएको बुहारीले?
थाहा पाउँथेँ, थाहा पाउनु त नदेखा जस्तो गरेर हिँड्थेँ म, नदेखा जस्तो गरेर हिँड्थेँ म। थाहा त थियो मलाई बनाउने भन्ने त अब लजाएर एक्लै बनायो भन्ने मलाई हुन्थ्यो कि, हजुर मनमा लाग्थ्यो।
मनमा लाग्थ्यो
फेरि
के गरे होला बुहारीले यस्तो भन्ने त लागेन आमा।
लागेको थिएन, लागेको थिएन। अब उसको लकडाउनको बेलामा अब टाइम पास भयो होइन, टाइम पास पनि भयो, सब राम्रो भयो होइन।
टाइम पास पनि भयो।
धेरै खुसी छु म अहिले।
तपाईँले लुकी लुकी आमाले बनाउँदाखेरि आमाले भेटेपछि के हुन्छ होला, आमाले के भन्नुहुन्छ होला भन्ने डर थियो कि थिएन?
त्यही भएर त्यही लाग्थ्यो कि आमाले देखेपछि अब लाज लाग्ने, नाच्न अब नाच्न एक त नजाने मान्छे, अब टिकटक अचेल सिकेको कि नाच्दा नाच्दै।
राम्रो नाच्नुहुन्छ त फेरि।
अनि नाच्न यस्ता खासै नआउने, अनि त्यहीमा फेरि अब आमाहरूको अगाडि अब पहिलेदेखि त्यस्तो नाच्ने ओर्ने बानी थिएन नि त।
हजुर। हजुर।
अब बोल्ने धेरै अब हाम्रो त्यस्तो संस्कारै थिएन कि सुरुदेखि नै त्यही नै सिकेको थियो र।
हजुर।
अनि बाहिरतिर ननाच्ने, अब आमा सासु ससुरा अगाडि ननाच्ने, जेठाजुको अगाडि ननाच्ने त्यस्तो थियो के अरे।
नाच्ने।
अनि लुकेर,
अहिले त बिहा भयो उसको छोराको भतिजाको, त्यहाँ पनि भयो दाइहरू आमा बुवाहरूले नि सबले देख्नुभयो।
हजुर। ए नाच्नुभयो माइती गएर पनि?
हजुर, अनि लुकेर अनि ढोका लाएर,
माइत नै
ए घरमा?
हजुर
घरमा।
हजुर हजुर
ढोका लाएर टिकटक बनाउँथेँ लुकेर।
हजुर।
अनि त्यहाँपछि आमाहरू कोठामा भएपछि सिँढीमा गएर बनाउने लुकेर, अनि आमाहरू सिँढीमा भयो भने कोठामा ढोका लगाएर बनाउने त्यस्तो गर्थेँ कि लाजले।
हामी कोठामा छौँ भने सिनिया बनाउने।
अनि पछि चाहिँ अब अरूको टिकटक पनि हेरेँ होइन, टिकटक हेर्दा हेर्दा बुढा बुढा मान्छेले पनि बनाएको रहेछ। अनि आमालाई पनि एकचोटि टिकटकमा लिनु पऱ्यो एकचोटि भन्ने सोच आयो कि। अनि आउँदा आउँदै आमा अब आज चाहिँ लोसन केलाउँदा केलाउँदा टिकटक गर्नुपर्छ, लोसन बोकेर बाहिरबाट माथि ल्याएको थियौँ छतमा लाँदा लाँदै अनि टिकटक बनाऊँ भने।
हजुर
अनि आमा चाहिँ अब देखिनु मात्रै भयो।
हजुर।
अनि देखेर देखेर अचेल बानी लाखा आमालाई पनि
अचेल टिकटकमा देखिन मन लाग्छ आमा?
अचेल मन लाग्छ यहाँलाई अब पहिला
अब त देखियो नि त अनि।
अब चाहिँ देखिराख्यो भने ठिक छ भन्ने हुन्छ होइन आमा?
हजुर हजुर।
धेरैजनाले मन पराउनुहुन्छ नि आमालाई, कतिको थाहा छ, धेरैजनाले हेर्नुहुन्छ।
सबै भनेर कुराकानी सब हुन्छ मसँग पनि उहाँ लाइटमा।
हजुर हजुर।
लाइफमा।
लाइभमा?
हजुर हजुर।
ए लाइभ पनि जानुहुन्छ? ए
पढ्न नजाने पनि अब कुराभरि बुवाले यस्तो भन्नु आहा भने म नि कुरा गर्ने।
कुरा गर्ने, सासु बुहारीको रमाइलो चलिरहेछ।
हजुर हजुर हजुर।
ओके। अब खाना बुहारीले नै बनाउने हो कि सासु बुहारी मिलेर बनाउनुहुन्छ?
मिलेर बनाउँछौँ।
मिठो कसले पकाउने हो?
अब मिठो त बुवाले बुढो मान्छे त त्यस्तो त्यस्तै हुन्छ गरे होइन र।
होइन, आमाले पकाएको त उसै पनि मिठो हुन्छ नि त फेरि आमा, होइन?
हजुर मिठै हुन्छ, कहिले मिठो हुन्छ कहिले नमिठो हुन्छ, त्यस्तो त हो नि खाना त होइन। यही हातले बनाएको कहिले राम्रो हुन्छ कहिले नराम्रो हुन्छ।
कहिले नराम्रो हुन्छ।
हजुर।
ओके। अब यति बेला छोराले हेरिराख्नु भएको छ होला, छोराले के भन्नुहुन्छ आमा?
छोरालाई के भन्ने, धेरै धेरै आशीर्वाद छ मेरो छोरालाई, विदेशमा गएको छोरालाई धेरै राम्रो होस्। मेरा देव देवतासित नि सधैँभरि मैले प्रार्थना गरिरहन्छु, साँझ बिहान राति पनि सुत्ने बेला मेरा छोरा बुहारी नाना तिनालाई सबैलाई राम्रो होस्, यिनको सन्तोष देख्न पाऊँ, धेरै धेरै प्रगति गरून् देख्न पाऊँ। यस्ता टुहुरा छोरा जन्माएर छोड्नुभयो त्यो बुवाले आज यस्तो गरेर बसे छोराहरू प्रगति गरेर भन्ने मेरो होस् भन्ने मलाई धेरै त्यही आशा लाग्छ।
नि? ओके, छोराले यति बेला हेर्दै हुनुहुन्छ होला। म आमाले यो कुरा खुलाउनु भयो, खास गरी बुवालाई के भएको थियो? बुवा कति हजुर
बुवालाई केही भएन, आमाको क्रिया गर्न आउनुभयो एक महिनापछि, गएको घरबाट बिदामा गएपछि एक महिनापछि आउनुभयो।
हजुर।
आएपछि फेरि आमाको क्रिया गरेर फर्किनु भयो। फर्किएपछि त्यहाँ कालाघाट यहाँ जाँदाखेरि हाजिर हुन काठमाडौँ जाँदाखेरि पद हलदार हुनुभएको थियो।
हजुर। हजुर
यहीँ हाजिर हुन जानुभयो खलङ्गा भन्ने त थाहा छ हजुरलाई होइन।
हजुर हजुर
त्यहाँ हाजिर हुन जाँदाखेरि यहाँ हुन्न, वहीँ गढमा गएर हाजिर हुनुहोस् सर भनेर उहाँ भन्नुभयो। भएन यहाँ त हाजिर भनेर अर्को दिन हिँड्नुभयो। हिँडेपछि भालुवाङ पुग्दाखेरि दिउँसै हिँडेर उठेर त हिँडेर जाने थियो नि, वहाँ पुग्दाखेरि सेब्बर पुग्नु भएछ।
हजुर
3 बजेछु, आज यहीँ बस्नु नजानुहोस् भनेछन् तिनी होटेलवालाले। त्यहाँबाट जान्छु कुहिन्छ भनेर दुईजना त्यहाँ अर्को साथी आफू भएर चढ्न जाँदाखेरि साथी चाहिँ एकदम लोड बढी भएर तोरी मकैको लोड बढी थियो अरे, त्यहाँ चाहिँ झर्नुभएछ साथी, उहाँ बस्नुभएछ। त्यहाँबाट कालाघाटी पुग्दाखेरि दुर्घटना भयो गाडी, त्यहाँबाट त्यो बोराले चापेको थियो अरे।
हजुर
हामी त यस्तै गहुँ काट्न गइरहेका थियौँ, अरू साथीले होली पुन्ने थियो, होलीमा आज त कति पिर मान्नु भएको छ भनेर मेरो साथीहरूले चलाउनु भयो। के पिर मान्ने हो, कमाउन गएको मान्छेको पिर मानेर हुन्छ र भनेर भने मैले। अर्को दिन त त्यस्तो खबर आयो, यस्तो भयो भन्ने खबर आयो। यतै गहुँ झाँटिरहेका थियौँ। फेरि ग्वाला गएँ, ग्वाला जाँदाखेरि एकदम तल बारीमा जाँदाखेरि के भयो भने यस्तै अड्खे लाएर छु, बित्ता निदाएछु, राति सुत्न पाइन्थेन होइन पाहाडमा चैत वैशाखको दिनमा।
हजुर
यस्तै अड्खे लाएर सुतेको बेलामा त टडक आयो ठुल्लै, कहाँ अब आँखाले देखे, अब पुरुष कहाँ पुगेको छ त्यहीँ देखाएको छ गएर। त्यसले त्यहाँ मैले फेरि ठुलो चाहिँ छोरालाई छोप्नु छोप्नु बाबु पोल्टिन्छ भनेर भन्दा भन्दै पोल्टिन्न भनेर भन्नु झल्याङ्गै जागेँ। घर आउँदा दुईजना मान्छे आएर बसेका, माइली चाहिँ दाइको छोरो, अर्को उसैको मित भएर बसेका। माल देखेपछि हरहरी उठेको थिएँ नि, त्यसको मितले आन्टी आउनुभयो भने, हजुर आएँ भने। त्यहाँबाट पछि त मान्छे जम्मा भयो, उता गएँ, केही होइन राम्रोसँग घर बसेँ भनेर दाइ जानुभयो। सबै जम्मा भएर माला भन्नु आएन कसैले नि। एकजना दिदीले आएर कान्छी कसो गरे होलिन् भनेर भन्नु लाग्नुभयो। किन र दिदी किन भनेर त्यो म त्यसै बसिरहेको थिएँ, जम्मा त भएको थिएँ मान्छे। किन र दिदी भन्दा रामुको अङ्कल हुनुहुन्न भनेर भन्छन् सबले, के हो यस्तो शून्य भनेपछि त म बेहोस भइगएँ, मलाई थाहै भएन। चम्चाले पानी उम्काएर खुवाउनु भएछ सबले, कता कतैका जम्मा भएर पानी खुवाउने, म त थाहै पाइनँ के त्यति भने थाहा पाइनँ। धेरै त्यस्तो कष्ट भोगे हुनाले अहिले त धेरै खुसी छु।
ओके ओके हुन्छ आमा, अब पहिला त धेरै दुःख पाउनुभएको, अब उसै पनि अब अहिले त छोराहरूले राम्रो गरिदिनु भएको छ, नाति पनि ठुलो भइसक्नु भएको रहेछ, बुहारी पनि ज्ञानी पाउनु भएको छ, खुसी हुनुहुन्छ होइन?
हजुर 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 हजुर
पहिलेको कुरा त धेरै गाह्रो पनि भयो होला।
हजुर धेरै गाह्रो भयो। 2 महिना बच्चा पेटमा, एउटा 2 वर्षको हुँदाखेरि त धेरै गाह्रो भयो।
जसरी दुःख गरेर हुर्काउनु भएको थियो आज त्यसै गरी छोराहरूले राम्रो गरिदिनु भयो, बुहारी पनि त्यही अनुसारको पाउनुभयो, खुसी हुनुहुन्छ नि त होइन आमा?
हजुर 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 खुसी छु अहिले त, अहिले खुसी छु।
छोराले त एकदम माया गर्ने, अझ मैले भन्दा पनि छोराले के अझ धेरै केयर गर्नुहुन्छ कि एकदम धेरै आमाको लागि त।
हजुर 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 ओके।
अहिलेसम्म एउटा वचन पनि लाउनु भएको छैन भनौँ न होइन, एक जसम्म छोराको त एकदम ऊ छ।
नै
कहिले केही भन्नुहुन्न?
नै कहिले पनि
केहीले केही होइन।
के खानुभयो कस्तो खानुभयो भिडियो कलमा पनि के आमाले नास्ता खानुभयो खानु भएन, के खानुभयो खै देखाउ त भन्नु हेर्नुहुन्छ।
कान्छी नभए पनि माइत गएको बेलामा तिहार दसैँमा माइत गएको बेला आमा थापा मेडिकल लैजा भन्नु होला अटोमा बोलाउनु होला अटो, त्यसमा जानु होला, घर पेट दुख्यो भनेर नबस्नु होला भनेर भने हो नि।
माया नै गर्नुहुन्छ नि, छोराको माया बुहारीको माया तपाईँहरूसँग छँदैछ।
हजुर हजुर हजुर
अब केही रमाइलो कुरा गरौँ, तपाईँले कुरा सुनाउनु भयो, हामी त सबै भावुको भयो त है, कस्तो मनार्कै भयो आमा।
हजुर हजुर हो
हजुर मनार्कै भयो। अब योभन्दा पनि अब पहिलाको कुरा त छँदैछन्,
हजुर
हजुर।
भोग्नुभयो देख्नुभयो।
हजुर हजुर। अहिले राम्रो हो सबै कुरा होइन, सन्तोष देख्न पाऊँ सबैको भन्ने मेरो त्यही कामना छ।
हजुर।
हजुर युट्युबलाई सबलाई धेरै धेरै आत्मैदेखि सम्मान छ। फुलोस् फलोस् हजुरलाई जहाँ गए नि राम्रो फलोस्, धेरै सफल होस् हजुरको कामना भन्ने मेरो यही छ। आत्मादेखि सम्मान गर्छु।
हस्, धन्यवाद आमालाई, आमाको आशीर्वाद हामीलाई पक्कै पनि लाग्नेछ। अब बुहारीसँग म जोडिन्छु, कहिलेकाहीँ झगडा पर्छ पर्दैन आमालाई?
लाग्छ। हजुर
कहिलेकाहीँ गाली गरौँ गाली गरौँ हुन्छ कि हुँदैन?
नै त्यस्तो त हुँदैन, त्यही
सोधौँ है आमा है, सोधौँ है।
हजुर, सोध्नु सोध्नु।
त्यस्तो त केही हुँदैन। आमा फेरि अलि जे पाए त्यही खानुहुन्न के, त्यही नखाँदाखेरि कहिले कहिले यस्तो नखाने भन्छु, अनि खानेकुरा जे पिटी खाइदिनुहुन्न के। अब हामी जस्तै अब हुन्छ नि, अब हामी चाहिँ जे पनि खाने भयौँ के अरे, अनि यहाँले चाहिँ खानुहुन्न, अनि जे पनि एकदम चोखो अनि
शुद्ध चोखो खोज्नुहुन्छ होला नि आमा?
हजुर।
दाल भात तरकारी रोटी अनि मात्रै खानुहुन्छ के, अरू खानुहुन्न यस्तो बजारको चिजहरू, अनि अरू केही पनि खानुहुन्न, अनि केही पनि नखाने, अनि बिरामी हुनालाई भनेर गाली गर्छु कहिले कहिले, त्यही हो।
त्यही हो। ओके, अनि बुहारीलाई चाहिँ कहिले केही भनौँ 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 भनेर बुहारीले केही कुरा भन्न मन लागेको त्यस्तो छ कि छैन आमा?
लाग्दैन मलाई, लाग्दैन, गल्ती हुन्न, किन लागोस्, लाग्दैन।
नि लाग्दैन।
हजुर, मेरो त्यो आत्मामा त्यो नराम्रो कुरा आउँदै आउन्नन् कि।
ओके, छैन।
हजुर, पहिल्यैदेखि नै जति अर्काले भने पनि त्यसो त बाजेर अब के भनौँ तँलाई यस्तो उस्तो भन्ने मेरो पहिल्यैदेखि नै पनि आउँदै आउन्न, वहीँ छँदै पनि कसैलाई पनि आउनु।
हजुर, ओके, हजुर।
धेरै धेरै धन्यवाद छ, मेरो हृदयदेखि आशीर्वाद छ। धेरै फुलोस् फलोस् हजुरको टिम, जता गए पनि राम्रै बनोस्, एकदम ठुला ठुला प्रगति गरेर बस्नु होला सबै टिमले। हजुरहरूको
एकदम
हस्, thank you so much आमा।
इन्टर।
हजुर
एकदम सेवा पनि एकदम गर्दै हिँड्नु भएको छ हजुरहरूले दुखी पीडितलाई होइन, अति गर्नुभएको छ।
हजुर
हामी पनि हेरिरहन्छौँ हजुरहरूको कार्यक्रम चाहिँ एकदम मनपर्छ होइन। कति धेरै मान्छेहरू हराएकोलाई पनि भेटाएर ल्याउनु भएको छ होइन।
हजुर
अब कति धेरै दुःख पीडामा साथ दिनुभएको छ, एकदम राम्रो छ हजुरहरूको कार्यक्रम। अझै पनि आगामी दिनमा अझै राम्रो गर्नुहोला, सबैले साथ सपोर्ट दिनुहोला हजुरहरूलाई, हामी पनि दिनेछौँ होइन।
हजुर, हस्, thank you so much. अब यहाँनिर हामी यसरी कुरा गरिरहँदाखेरि एउटा छुटेको पात्र जो चाहिँ तपाईँको श्रीमान लाउरे हुनुहुन्छ है, उहाँलाई चाहिँ के भन्नुहुन्छ?
हजुर हजुर। मेरो श्रीमानलाई चाहिँ के भन्छ भनेपछि हजुर र म सानैमा हाम्रो सम्बन्ध भयो, बिहे भयो होइन। अझै पनि विश्वास छ हामी दुइटामा, विश्वासले अहिलेसम्म चलिरह, अझै पनि विश्वास गर्नुहोला। हजुरको बुढी हजुर बाहेक अरू कसैको पनि हुँदैन होइन, शङ्का चाहिँ नगर्नु। जहाँ जाँदा चाहिँ त्यही भन्छु, एकदम निर्धक्क भएर बस्नुहोस् होइन।
ओके।
अनि म पनि हजुरसँग एकदम निर्धक्क भएर बस्छु। अनि धेरै धेरै सम्झना छ, हजुर 2-3 दिन भयो फोन सम्पर्क छैन, अनि धेरै धेरै माया सम्झना सम्झिरहेको छु। चिन्ता नगर्नुहोला आमाको, हाम्रो बाबुको भन्न चाहन्छु।
ओके, अनि लास्टमा I love you पनि भन्ने।
ल I love you बुढो भन्छ,
ल, आमाले पनि छोरालाई के भन्नुहुन्छ आमा?
मैले के भन्नु, धेरै धेरै आशीर्वाद छ छोरालाई होइन, छिटो घर आऊ,
छिट्टै घर आउँ भन्ने होला होइन मिलाएपछि?
जाडोमा भन्नु।
जाडोमा माघको महिनामा आउँछन् बाबु पनि।
चिसो छ केयर गर्नु भन्नुहोस्।
हजुर, चिसो छ त्यहाँ पनि, धेरै केयर गरे, गर्मीमा गर्मी, जाडोमा जाडो हुन्छ, धेरै केयर गरे बाबु, छिटो घर आइजाऊ। हाम्रो घरमा कुदिनु भयो, कति खुसी लागेको छ, हिजो पनि आउनुभयो।
हस्, हुन्छ आमा, हस्, thank you so much.
हस् हस्
तपाईँहरूसँग हामी छुट्टिन्छौँ, तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
हस् हस्,
हस्, धन्यवाद।
हस्, thank you so much.
हस्।
ल।
धन्यवाद सबजना।